नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धनगढी पुगेका काङ्ग्रेसका सभापति गगन कुमार थापा माथि आक्रमण गरेपछि ठुलो लफडा भयो। भारतीय 6 लाख सहित 2 जना प्रहरीको फन्दामा अभद्र व्यवहारमा मुद्दा चल्नु अघि नै सजाय घटना यस्तो रहेको छ। भत्काइएको स्थानमा पार्क बनाउने तयारी। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। रुकुम पूर्वमा सडक मिचेर बनाइएका संरचनामा चल्यो डोजर। न्यायपालिकामाथि सरकारको अत्याधिक सक्रियता। नेपाल बार बालेन काम गर्न सक्दैनौ भने कुर्सी छोड, अब हर्कले जिम्मा लिन्छन् देशको सुदन किराँती। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा तोकिएकै समयमा अर्थात् आउँदो हप्ताको मङ्गलबारभित्र सार्वजनिक गर्ने तयारी। मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। 15 दिन विद्यालय बन्द हुँदै कहाँ कहाँ हुँदैछन् यसबारे सब जानकारी। र सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्ने माग गर्दै जनकपुर धाममा जेनजी युवाहरूको प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 र 6 अन्तर्गत पर्ने कैँचीमोड, कमल द लगायतका क्षेत्रमा सडक अतिक्रमण गरेर बनाइएका संरचनामाथि डोजर चलेको छ। पटक पटक सूचना, आग्रह र समय सीमा दिँदा पनि अटेरी गरेपछि गाउँपालिकाले कडा सुरक्षा व्यवस्थाबीच संरचना हटाउन सुरु गरेको हो। पुष्पलाल मध्य पहाडी राजमार्ग क्षेत्र मिचेर बनाइएका घर टहरा, व्यावसायिक संरचना तथा अस्थायी निर्माण हटाउन गाउँपालिकाले यसअघि नै सार्वजनिक सूचना जारी गरेको थियो। तर केही व्यक्तिले सरकारी निर्देशनलाई बेवास्ता गर्दै संरचना यथावत राखेपछि स्थानीय प्रशासन डोजरसहित मैदानमा उत्रिएको हो। सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले सरकारी जग्गा अतिक्रमण गरेर सडक नै साँघुरो बनाउने कार्य कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्। सम्झायौँ, समय दियौँ, सूचना पनि जारी गर्यौँ, तर अटेरी भएपछि कानुन कार्यान्वयन गर्नुको विकल्प रहेन, उनले भने। डोजर चलाइएका क्षेत्रमा सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। गाउँपालिकाले अब पनि राजमार्ग क्षेत्र मिचेर बनाइएका संरचना नरोकिए थप कडा कारबाही गरिने चेतावनी दिएको छ। सडक अतिक्रमणका कारण राजमार्ग विस्तार, यातायात सञ्चालन र सार्वजनिक सुरक्षामै असर पर्दै आएको थियो। हटाइएका संरचनाबाट उत्पन्न हुने खर्च, क्षतिपूर्ति तथा अन्य दायित्व सम्बन्धित व्यक्तिबाटै असुल गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन, सल्यानको बागचौर नगरपालिका 10 भाटबिटेमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। शनिबार बिहान भानुभक्त माध्यमिक विद्यालय दमारचौरको निर्माण सामग्री लिएर श्रीनगरबाट दमारचौरतर्फ जाँदै गरेको भे 1 त 2090 नम्बरको ट्र्याक्टर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा ट्र्याक्टर चालक शारदा नगरपालिका 13 निवासी अन्दाजी 25 वर्षीय बसन्त बुढाथोकीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बाँकेमा प्रहरीले स्रोत नखुलेको 6 लाख भारतीय रुपियाँसहित दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको नरैनापुर गाउँपालिकातर्फ हिँडेका उनीहरूलाई अटो रिक्सामा विशेष सूचनाको आधारमा जाँच गर्दा अवैध भारतीय 500 र 1000का नोटसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलले जानकारी दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित एक लैनीबाट नरैनापुर गाउँपालिका 5 बस्ने 29 वर्षीय वीरवक कुमार सोही गाउँपालिका 4 बस्ने 38 वर्षीय मनिप खालाई पक्राउ गरिएको उनले बताएका छन्। सो रकम आन्तरिक राजस्व कार्यालय कोहलपुरमा बुझाइएको छ भने पक्राउ परेकालाई हिरासतमा लिएर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। त्यसैगरी प्रहरीले नेपालगञ्जमा करिब 3,46,000 बराबरको भन्सार छली गरेर ल्याइएका सामान बरामद गरेको छ। नेपालगञ्जको वडा नम्बर 3, 10 र 17 बाट प्रहरीले भन्सार छली गरेर ल्याइएको चुरोट, पान मसला, पेय पदार्थ र ब्रोइलर कुखुरा ल्याउने युपी 40 एस 2078 भे 2 4 7578 भे 1 प 7064 र मोटरसाइकल समेत बरामद गरेको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, जनकपुरका युवाहरूको एक समूहले पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही पदमा नियुक्त गर्न माग गरेका छन्। जनकपुरधामको प्रसिद्ध जनक चोकमा भेला भएको जेएनजी नयाँ पुस्ताका युवाहरूले गुरुङको पक्षमा नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। स्वतन्त्र युवाहरूको समूहले आयोजना गरेको उक्त प्रदर्शनमा सहभागीहरूले सुरक्षित सारथी सुदन गुरुङ काम गर्न देऊ, आरोपीको खेल बन्द गर, भ्रष्टाचारको खेलमा सत्य किन डराओस् र सत्यलाई समय देऊ, हल्लालाई होइन जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले पछिल्लो समय गुरुङमाथि लागेका आरोपलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै उनलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। प्रदर्शनमा सहभागी स्थानीय युवा सुरज कुमार सिंहका अनुसार नयाँ पुस्ताका युवाहरूले सुदन गुरुङले सुरु गरेका परिवर्तनकारी युवाहरूलाई निरन्तरता दिन उनको पुनरागमन आवश्यक ठानेका छन्। यसअघि काठमाडौँको माइती घरमा पनि यस्तै प्रदर्शन भएको थियो। अहिले तराई मधेसका युवाहरू पनि जागरुक भएका छन् भने सन्देश दिन हामी सडकमा उत्रिएका हौँ, सिंहले भने। पछिल्लो समय युवा पुस्तामाझ लोकप्रिय देखिएका पूर्व गृहमन्त्री गुरुङलाई पुनः जिम्मेवारी सुम्पिनुपर्ने माग गर्दै देशका विभिन्न स्थानमा प्रदर्शन हुन थालेका छन्। जनकपुर धामका युवाहरूले पनि गुरुङलाई गृहमन्त्री बनाएर देशमा सुशासन र विकासको गतिलाई अघि बढाउन सरकारसँग माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, सुनसरीको बराहक्षेत्र नगरपालिका 5 स्थित 3 कुने मिलिजुली स्कुल नजिकै आज बिहान मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी चन्द्र खड्काका अनुसार बिहान करिब 4:30 बजे काला बन्जार धरान सडक खण्डमा प्रदेश 101 018 प 7892 नम्बरको मोटरसाइकल सिमेन्टको करबटमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनापछि मोटरसाइकल करिब 34 फिट तल पैनीको नालमा खसेको थियो। दुर्घटनामा मोटरसाइकल चालक धरान उपमहानगरपालिका 8 बर्गीका 30 वर्षीय मनिष बस्नेतको मृत्यु भएको सूचना अधिकारी खड्काले बताएका छन्। प्रहरीका अनुसार मृतक बस्नेतको दाहिने गालामा गहिरो चोट लागेको अवस्थामा पैनीमा घोप्टो परेको अवस्थामा शव फेला परेको थियो। स्थानीयले ठूलो आवाज सुनेपछि प्रहरी चौकी भरौलाबाट खबर गरेका थिए। प्रारम्भिक अनुसन्धानपछि शव परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, दार्चुलाको अपी हिमाल गाउँपालिकामा यासा गुम्मा सङ्कलनको सिजन सुरु भएसँगै आइतबारदेखि सबै विद्यालयहरू सामुदायिक विद्यालय 15 दिनका लागि बन्द गरिने भएको छ। शिक्षक, अभिभावक तथा विद्यार्थीहरू यासा गुम्मा सङ्कलनका लागि लेकतिर जाने भएपछि गाउँपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
गाउँपालिकाका शिक्षा शाखा अधिकृत मदनराज जोशीका अनुसार वैशाख 27 गतेदेखि पालिकाभर सञ्चालनमा रहेका सबै सामुदायिक विद्यालय बन्द गरिनेछन्। उहाँले बर्खे बिदासँग मिलान हुने गरी विद्यालय बन्द गर्न लागि जानकारी दिए। गाउँपालिकाका शिक्षा शाखाले शुक्रबार सूचना जारी गर्दै बन्द भएका विद्यालय आगामी जेठ 10 गतेदेखि पुनः सञ्चालनमा आउने जनाएको छ। अपी हिमाल गाउँपालिकाभित्र रहेका 22 सामुदायिक विद्यालयमा करिब 1100 विद्यार्थी अध्ययनरत रहेका छन्। तीमध्ये अधिकांश विद्यार्थी अभिभावकसँगै यासा गुम्बा तथा अन्य जडीबुटी सङ्कलनका लागि पाटन क्षेत्रमा जाने गरेका छन्। स्थानीयवासी वैशाख अन्तिम सातादेखि नै यासा गुम्बा सङ्कलनका लागि पाटन क्षेत्रमा पुगिसकेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापा आज पार्टीको कार्यालयमा सहभागी हुन धनगढी आइपुगेका छन्। उनलाई स्वागत गर्न विमानस्थल पुगेका मुख्यमन्त्री कमलबहादुर शाह विमानस्थलभित्र छिरेका छन्। पार्टी सभापतिलाई स्वागत गर्न विमानस्थल पुगेका सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री मेघराज खड्काका आर्थिक मामिला मन्त्री बहादुर थापा, वन मन्त्री शिवराज भट्ट र अर्थ राज्य मन्त्री प्रकाश बम भन्ने गेटमै रोकिएका छन्। यसअघि धाबर मार्ग नजिकै पुगेर नेताहरूको स्वागत हुने गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।